हेलो एभ्रिवान, नमस्ते। फेरि मेरो घरबाटै आजको दिनको भ्लगको सुरुवात गरिसकेको छु मैले। नयाँ दिन, नयाँ जोस, नयाँ जागरका साथ आज चाहिँ अलि छिटो छिटो उठेको छु म। आज सानो काम भएर निस्किन लागेको। अब हतार हतार, मुख केही धोएको छैन, हतार हतार मुख धोएर ब्रस स्रस गरेर निस्किन लागेको, घरबाट निस्किन लागेको। अब यस्तै छ है माहौल। ल बाइकमा जान लागेको, टायरमा हावा छैन, सानो प्ल्याट्टै भएछ भयो, सानो टायरमै हावा छैन माछा। अब फेरि ग्यारेज जानु पर्यो। भाइ जल्दी हावा डालो यार।
धेरै दिनमा निकाल्नु भएको छ क्या हो?
10-12 दिन भयो नचलाएको। अनि यता ग्यारेज घर गर्दा गर्दै ढिला भइसकेको थियो, केटाहरूले हत्तु बनाइसकेको थियो। अब आफै बाइक चलाउनु पर्ने, बाटोमा केही भिडियो खिच्न पनि पाइएन, केही गर्नु पाइएन। अब एकैचोटि उतै घर आइसकेपछि एकचोटि खानासाना खाने कार्यक्रम भयो। खाना खाँदा त 12-1 बजिसकेको थियो भनौँ न, 12:30 बजीतिर 1 बजिसकेको थियो। त्यसपछि फेरि नुहाइधुवाइ गर्न जानको लागि रेडी भयो। माथिमा झर्न लाग्यो, फेरि मामाहरूको बाजे आएको रहेछन्।
बस त जाऊ। माथि छन् त आमाहरू, आऊ म लैदिन्छु, आऊ माथि। होइन हाम्रो बाजे, मामाहरूको माइती बाजे। के अरे बाजे? ल आऊ का, आऊ म लैदिन्छु, आऊ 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 का माथि नै हिँड का, माथि हिँड का। यहाँ हिँड्ने के गर्नु बस्छौ? चप्पलै लगाए नि हुन्छ, यहीँ घुसाउँछ के हुन्छ। यहीँ लगाऊ लगाऊ।
बाजेले फेरि राम्रोसँग आँखा देख्दैनन्, त्यसो भएर डोराइदिनुपर्छ।
कता हो कता हो कता हो बाजे भन्छ, आऊ बाजे भन्छ।
है केल्भिन, बाजेले आँखा देख्दैन हो यहाँ, ल बिस्तारै बाजे,
छोड है छोड है काले यहाँ आँखा देख्छिनँ।
बिस्तारै बिस्तारै हिँड बाजे।
हो बाजे 97 वर्ष हुँदा पनि मजाले हिँड्न सक्छन्, आँखा मात्र कम देख्ने हो, अरू सब ठिक छ।
त्यो जाडोमा लाउनु ल्याइदिएको होइन, कुरकुर नलाएर किन माया गरेर बसिछन्। खैको नि।
अब क्यामेरा तेर्साउनै पाइएन, आउँदा बित्तिकै अब 2-3 बजिसकेको थियो, घाम डुब्छ भनेर चिसो पानीमा झ्यामझुम नुहायो होइन। पहिला त मादीमै हुर्केको मान्छे हो, अब आजकल चाहिँ मादीमा वर्षौँपछि आउँदाखेरि पानी चिसो न चिसो रहेछ। अब झ्यापझुप छिटो छिटो नुहाएर साथीहरूसँग यसो गफ गाफ गर्दै गर्दै 1.5-2 घन्टा त यत्तिकै बितिहाल्यो। अब यत्तिकै बित्दा बित्दै टाइमको त पत्तै हुँदैन, यताउता गरेको। अनि के गर्ने होइन, आजको भ्लग चाहिँ अब यतैतिर अब यहीँ मादीमै अन्त्य गर्नु पर्ला। फुर्सद पनि हुँदैन एडिट गर्ने, कस्तो छ के छ हेरेर साथ सपोर्ट के छ कस्ता गर्ने भन्ने कुरा यसो गाइड गरिदिनु होला। त्यही भन्दै अब आजको भ्लगलाई यहीँबाट एन्ड गरिदिन्छु। अब बाइक चलाएर फेरि घर जानुपर्छ। यस्तै हो कार्यव्यस्तता, यताउता सब व्यवहार आफै गर्नुपर्ने भएपछि धेरै गाह्रो हुँदो रहेछ मिलाउन, चाहँदा चाहँदै पनि त्यो गर्नै सकिँदैन। त्यही भएर स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो काम चाहिँ नछोड्नुहोस् भन्छु। मेरो छोटो भ्लगलाई हेरेर साथ दिने सम्पूर्णलाई धन्यवाद दिँदै आजको भ्लगलाई यहाँ चाहिँ यहीँबाट बिदा हुन्छु। हस् त, धन्यवाद, बाई बाई।